दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरू सधैँ तपाईहरुलाई दिने क्रममा फेरि आज मैले एउटा तहल्का लाग्ने, झट्का लाग्ने एउटा सूचना तपाईहरु सामु लिएर उपस्थित भएको छु। त्यो अब फेरि नेपालमा चाहिँ एउटा ठुलो आइपीओ निष्कासन गर्नका लागि चाहिँ एउटा कम्पनी खडा गरिँदैछ, जसमा चाहिँ जो जो विदेशमा रहनुभएका उहाँहरूको 85% चाहिँ सेयर स्वामित्व हुने र 15% चाहिँ एनआरएनको स्वामित्व हुने गरी यो चाहिँ एकदम ठुलो आइपीओ निष्कासन गर्नका लागि एउटा कम्पनी खडा गरिँदैछ। त्यो सम्बन्धी सम्पूर्ण डिटेल्स तपाईहरु सामु लिएर उपस्थित भएको छु। त्यसकारणले जसले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। आइपीओ भन्ने बित्तिकै अहिले नेपाली क्रिया सेयर बजारमा हेर्ने हो भने अत्याधिक धेरै क्रेज रहेको छ। नेपाल रिइन्सुरेन्स कम्पनीले यसको क्रेज स्थापना गरेको थियो र त्यहाँदेखिको जब हामीले भरेको 5000 रुपियाँ चाहिँ 5-7 महिनाको अन्तरमै हामीले 90,000 रुपियाँ बनाउन सफल भयौँ, एकजनाको त पनि 50-60 किताको मद्दतले। त्यस कारणले गर्दाखेरि अब फेरि इन्फ्रास्ट्रक्चरले खुलायो ठुलो मात्रामा। त्यसै गरेर फेरि चाहिँ अब आउँदै गरेको सम्बन्धी महत्त्वपूर्ण डिटेल्स तपाईहरुलाई सुनाउने क्रममा चाहिँ गैर आवासीय नेपाली सङ्घ एनआरएनको अग्रसरतामा चाहिँ पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरेर एउटा 10 अर्ब रुपैयाँको कोष स्थापना गरी सञ्चालनमा ल्याउने यसले जनाएको छ। र त्यसका लागि गैर आवासीय नेपाली सङ्घले चाहिँ नेपालमा एउटा छुट्टै कम्पनी दर्ता गर्ने कार्यविधि चाहिँ यसले अगाडि बढाएको छ। र अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र राजस्व सचिव रामनारायण पुरासैनी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, अर्थमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट समेतको उपस्थितिमा चाहिँ अर्थ मन्त्रालयमा बसेको एउटा बैठकमा यसरी स्थापना हुने कम्पनी मार्फत उक्त कोषमा नेपाल सरकारको तर्फबाट पूर्व सहमति बमोजिम 5% लगानी गर्ने निर्णय भएको छ। र निर्णय भएको सँगसँगै चाहिँ अब हामीले सो अवसरमा चाहिँ माननीय अर्थमन्त्री पौडेलले अर्थ मन्त्रालयको तर्फबाट उक्त उपलब्ध गराउने प्रतिबद्धता प्रकट गर्दै एक हप्ताभित्र कम्पनीको दर्ता प्रक्रिया टुङ्गो लगाई तत्काल काम सुरु गर्नका लागि चाहिँ गैर आवासीय सङ्घलाई आग्रह गरेका छन्। र गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले अहिले कम्पनी दर्ताको प्रक्रिया छिट्टै टुङ्ग्याएर चाहिँ दर्ता काम सुरु गर्ने उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र उक्त कम्पनीमा चाहिँ गैर आवासीय नेपाली सङ्घको 10% रहनेछ भने 85% सेयर चाहिँ विदेशमा रहेका हामी जस्ता सम्पूर्ण नेपालीहरूको हुनेछ। त्यसकारणले अब नेपालीहरूको लागि एउटा खुसीको सुनौलो अवसर आउँदैछ र गैर आवासीय नेपालीहरूको लगानीका लागि आइपीओ समेत जारी गरिने चाहिँ यो कम्पनीको विशेष उद्देश्य रहेको छ। र आइपीओ हामीमाझ यो कम्पनीको ठुलो आइपीओ आउनेछ र गैर आवासीय नेपाली सङ्घका अनुसार चाहिँ लगानीका क्षेत्रहरूबारे पनि प्रस्तावहरू आइसकेका र विदेशमा रहेका नेपालीहरू नेपालमा पूर्वाधार विकासको क्षेत्रमा लगानी गर्न उत्सुक रहेको बताइएको छ। अब छिट्टै नै यो कम्पनीको आओस्, किनकि अहिले आइपीओ भर्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, डिमेट खाता खोल्नेको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ। एक्टिभ युजर्स चाहिँ हाम्रो झन्डै हाराहारीमा हेर्ने हो भने 30 लाखको हाराहारीमा पुग्न आँटिसक्नु भएको छ। त्यसकारणले आइपिओको भोल्युम चाहिँ अलिकति बढाउनु पर्ने अवस्था देखिएको छ। अन्यथा हामी जस्तो सर्वसाधारणलाई 10 किता आइपिओ हात पार्न पनि धौधौ पर्ने स्थिति अहिले देखा परिसकेको छ। परिवारको 4-5 जना सदस्यहरूको नभरिकन चाहिँ एकजनालाई पनि आइपिओ नपर्ने एउटा व्यवस्था भइसकेको छ, सिर्जना भइसकेको छ अवस्था। त्यसकारणले गर्दाखेरि अब छिट्टै नै यस्ता कम्पनीहरूले चाहिँ जति पनि आइपिओ निष्कासन गर्ने कम्पनीहरू छन् उनीहरूले अहिले 10% आफ्नो टोटल पुँजीको 10% निष्कासन गर्नेको खण्डमा चाहिँ अब यसलाई बढाएर जसरी इन्फ्रास्ट्रक्चरले बढायो त्यसै गरेर अन्य कम्पनीहरूले पनि बढाएर चाहिँ आफ्नो 100% जुन पुँजी छ त्यसको चाहिँ 40% स्वामित्व चाहिँ पब्लिकमा हुने गरी समावेश गराउन सकेको खण्डमा अथवा यिनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न सकेको खण्डमा सम्पूर्णमा आकर्षित रहन्छ। कम्पनीको पनि एउटा भ्यालु लगायत धेरै।
कुरा चाहिँ फ्याक्टरले डिटरमाइन गर्ने हुँदाखेरि हामी जस्तो सम्पूर्ण जति पनि नेपालीहरू छन् सम्पूर्णको चाहिँ एउटा धितोपत्र बजारमा पनि एउटा प्रतिनिधित्व राम्रै खालको हुने देखिन्छ र त्यसको लागि चाहिँ लगानीकर्ताहरूलाई लगानी गर्ने एउटा वातावरण सिर्जना गर्नको लागि समेत कम्पनीहरूले आइपिओ निष्कासन गर्दाखेरि एउटा प्रायोरिटी 40% सम्म दिन सकेको खण्डमा चाहिँ 60 इन्टु 40 भएमा राम्रो पनि मानिन्छ। त्यसकारणले अबको दिनमा यस्तो हुँदै जाओस्, हामी जस्तो सम्पूर्ण जति पनि अहिले विदेशमा छरिएर रहनु भएको छ, विदेशमा दुःख परिश्रम गरिरहनु भएको छ, उहाँहरूको पनि सेयर बजारमा केही हिस्सा होस्, उहाँहरूले पनि सेयर बजारमा केही लगानी होस्, उहाँहरूको पनि तर्फबाट पनि केही होस् भन्दै यस्ता आगामी दिनहरूमा राम्रा राम्रा खबरहरू सुन्न पाऊँ। हवस् त यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै ताजा अपडेट्स निरन्तर रूपमा प्राप्त गर्न हाम्रो च्यानलको बेल घन्टी दबाउनुहोला। हवस् त धन्यवाद र हामीलाई अन्त्यमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्ने गरिदिनु होला। Thank you so much.